नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। विद्यालयमा छैन डेस्क बेन्च, कहाँ बसेर पढ्ने? शैक्षिक समानताको नारा कहिले पुरा गर्ने? र कैदीबन्दीको कन्तबिजो, कारागारको बेहाल, सुधार गृहको अभियान के हो यसको ताल? शैक्षिक समानताका कुरा धेरै भए, गुणस्तरीय शिक्षा नीति धेरै बने, शैक्षिक सुधारको नारा पनि धेरै लगाइए, तर संविधानमै मौलिक अधिकार भनिएको शिक्षामा समेत वर्गीय खाडल चर्को छ। असमान शिक्षा, समान प्रतिस्पर्धा, विज्ञान र प्रविधिको युग भनिन्छ, तर भोलिका कर्णधार विद्यार्थी पढ्ने विद्यालयमा एउटा डेस्क बेन्च समेत छैन। के यस्तै हो त 21औं शताब्दीको व्यवहारिक र वैज्ञानिक शिक्षा? दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। झट्ट हेर्दा यो विद्यालय हो र विद्यार्थीहरू यसरी नियमित पठन पाठन गर्छन् भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। तर महोत्तरी जिल्लाको महोत्तरी गाउँपालिका वडा नम्बर 4 रानी रतौडा स्थित श्री लक्ष्मी नारायण आधारभूत विद्यालयका बालबालिका यसै गरी चिसो भुइँमा बसेर पढ्न बाध्य छन्। 21औं शताब्दीको वैज्ञानिक शिक्षा, आधुनिक प्रयोगशाला, कम्प्युटर शिक्षा अनेक कुरा हुन्छन्। अनि नेता र कर्मचारीका छोराछोरीहरू विदेश र महँगा निजी विद्यालयमा पढ्न जान्छन्। तर आधारभूत शिक्षा निशुल्क भनिए पनि, संविधानमा शिक्षालाई मौलिक अधिकारको रूपमा उल्लेख गरिए पनि जनताका छोराछोरी पढ्ने विद्यालयको हालत भने यस्तो छ। हो, यहाँका विद्यार्थीहरू विद्यालय आउँदा घरबाट बोरा बोकेर विद्यालय आउँछन् अनि त्यही ओछ्याएर पढ्छन्। यो विद्यालयमा कक्षा 8 सम्म पढाइ हुन्छ अनि विद्यालय भवन पनि जीर्ण छ। छानो पाल परेर जताततै पानी छिर्छ। हिउँदमा हावाहुरीको त्रास, वर्षायाममा पानी चुहेर बस्न सक्ने अवस्था नै हुँदैन कक्षा कोठामा। अनि विद्यालय भवन नै गतिलो नभएपछि विद्यार्थीहरू विद्यालयको चिसो भुइँमा बसेर पढ्न सक्दैनन्। त्यसैले 3-4 पिरियड मात्रै पढेर विद्यार्थीहरू घर फर्कन बाध्य हुन्छन्। व्यवस्थित कक्षा कोठा र डेस्क बेन्चसम्म पनि नभएपछि विद्यार्थीहरू बिरामी समेत पर्ने गरेका छन्।
हाम्रो यो स्कुलमा ब्रिन्चको अभाव छ। हामीहरू आफ्नो घरबाट बोरा लिएर यो स्कुलमा पढ्छु। यो स्कुलमा व्यवस्था राम्रो छैन।
यहाँ बेन्च डेस्क छैन हाम्रो स्कुलमा र म सबैजना आफ्नो घरबाट बोरा लिएर आउँछ अनि बस्छ।
हो, हाम्रा नेता र कर्मचारीका छोराछोरी विदेशी र महँगा विद्यालयमा पढिरहँदा, दूतावासको सहयोगमा विदेशका नामी विद्यालयमा छात्रवृत्तिमा पढिरहँदा, गुणस्तरीय शिक्षा लिइरहँदा जनताका छोराछोरीले भने यस्तो शिक्षा लिनु परेको छ। जनताका छोराछोरी पढ्ने विद्यालयको हालत र हविगत भने यस्तो छ। अझै विद्यालयको भौतिक पूर्वाधारको अभाव मात्र होइन, कक्षा 8 सम्म पढाइ हुने यो विद्यालयमा 7 जना शिक्षकको भरमा जेनतेन विद्यालय चलिरहेको छ। नपढौं भएको छैन, पढौं विद्यालयमा पढ्न सक्ने अवस्था छैन। तैपनि कक्षा 1 देखि 8 सम्म 586 जना विद्यार्थीहरू अँध्यारो छाप्रोमा चिसो भुइँमा बसेर जेनतेन अध्ययन गरिरहेका छन्। विद्यालयका शिक्षकले पनि विद्यालयको अवस्थाको विषयमा तालुकदार निकाय, जिल्ला शिक्षा कार्यालयलाई ताकेता गरे, तर तालुकदार निकायले वास्ता गर्दैन।
सुदृढ छैन। यस विद्यालयको पुरै जीर्ण अवस्थामा छन्। ती छात्राहरूलाई बस्नको लागि एक जोर पनि बेन्च डेस्क छैन। भएको बेन्च डेस्क पनि भत्किएर गयो, भाँचिएर गयो र यस सालको बाढीले यो विद्यालयलाई धेरै प्रभाव पारेको छ। भएको सामग्री पनि बगाएर लग्यो, तोडफोड गर्यो, खल्टाखुल्टी सम्पूर्ण गर्यो।
अनि शिक्षकको पनि अभाव छन्।
हो, पहुँचवाला र नेताले भन्छुन गर्ने विद्यालयमा अनुदान सहयोग पनि आउँछ, जिल्ला शिक्षा अधिकारीले पनि भनेको मान्छन्। तर गरिब निमुखा जनताको छोराछोरी पढ्ने विद्यालयको दुर्दशा कसले बुझिदिने? जिल्ला शिक्षा कार्यालयको भौतिक पूर्वाधारको नाममा अन्य विद्यालयले लाखौं अनुदान पाए पनि यस्ता विद्यालयले भने डेस्क बेन्च खरिदका लागि समेत आर्थिक अनुदान पाउँदैनन्। अनि यस्तो विद्यालयमा किन जिल्ला शिक्षा कार्यालयको आँखा नपरेको भन्दा जिल्ला शिक्षा अधिकारीको यस्तो जवाफ आउँछ।
हामीले मागको आधारमा र विद्यालयमा जहाँ भौतिक अवस्था कम छ भनिएको छ, हाम्रो अनुगमनले जहाँ कम देखिएको छ त्यस्ता ठाउँहरूलाई चाहिँ हामीले सपोर्ट गरेका छौँ। त्यो सँगसँगै हामीले गत वर्ष चाहिँ विद्यालय फर्निचर सहयोग भनेर पनि गरेका छौँ। कतिपय ठाउँमा विद्यालय व्यवस्थापन समिति नहुने र समयमा काम चाहिँ सम्पन्न नगर्ने एउटा प्रवृत्ति देखिएको छ। त्यही पनि हामीले त्यसलाई चाहिँ तदारुकताका साथ अनुगमन गर्ने, समयमा काम गराउनलाई प्रोत्साहन गर्ने र समयमा काम गर्नलाई झकझकाउने काम गरिरहेका छौँ।
हो, विद्यालयमा पठाएको आर्थिक अनुदान हिनामिना भएको हो या के भएको हो, त्यो छानबिनको पाटो एउटा होला। तर यस्ता अधिकांश गरिब जनताका छोराछोरी पढ्ने विद्यालयलाई राज्यले उपेक्षा गरेको चाहिँ सोह्रै आना सत्य हो। मुलुकको उज्यालो भविष्य बनाउने विद्यार्थी भोलिका कर्णधारहरू यस्तो अँध्यारो छाप्रोमा बसेर जेनतेन पढ्न बाध्य छन्। अनि यस्तो विद्यालयमा पढेका विद्यार्थीहरूको कस्तो शिक्षण सिकाइ क्रियाकलापको विकास होला? कसरी विद्यालयको पठन पाठन प्रभावकारी होला? कसरी गुणस्तरीय पढाइ र राम्रो नतिजा होला? खोइ त यो विषयमा हाम्रा शैक्षिक क्षेत्र हाँक्ने महारथीहरूले ध्यान दिएको हो। कतै पढ्ने बेलामा पाठ्य पुस्तक छैन, कतै विद्यालय भवन र एउटा डेस्क बेन्च पनि छैन। अनि अत्याधुनिक महँगा विद्यालयमा गुणस्तरीय शिक्षा लिएका विद्यार्थीसँग यिनै निमुखा गरिब जनताको छोराछोरीको समान प्रतिस्पर्धा हुन्छ। हो, असमान शिक्षा समान प्रतिस्पर्धा, यस्तो अवैज्ञानिक र शिक्षामा समेत विभेद छ हाम्रो मुलुकमा। हो, यसरी नै महोत्तरीका एक दर्जन भन्दा बढी ग्रामीण भेगका बालबालिकाहरू विद्यालयमा सहज ढंगले पढ्न पाएका छैनन्। अझै पनि अधिकांश ग्रामीण भेगमा विद्यालयको आधारभूत भौतिक पूर्वाधार समेत छैन। महोत्तरीका जनताले मत दिएर जिताएका जनप्रतिनिधि यति बेला शिक्षा मन्त्रालय हाँकिरहेका छन्। अब शैक्षिक क्रान्तिको कुरा गर्ने शिक्षा मन्त्रीज्यूको दिव्य नयन यतातिर पनि जानु पर्यो। जनताका छोराछोरीको पनि शैक्षिक अधिकार सुनिश्चित गर्नु पर्यो। यो त शिक्षा क्षेत्रमा गरिब जनताका छोराछोरीलाई तिरस्कार गरे जस्तो भएन र भयो नि, होइन र? मानिस जान अन्जानमा गल्ती गर्न पुग्छ। गल्ती भए कानुन बमोजिम सजाय हुन्छ, तर अपराधीलाई जेल र यातना होइन, सुधार गृहमा राख्नुपर्छ। सामाजिक पुनर्स्थापना गर्नुपर्छ। कैदी बन्दीको पनि मानव अधिकारको संरक्षण हुनुपर्छ। हाम्रा मुलुक हाँक्नेहरूले पनि आधुनिक सजाय प्रणाली र कारागारको सुधार गर्छौं भन्दै अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर समेत गरेका छन्। तर उही पुरानो जीर्ण र जोखिम भवन क्षमता भन्दा दोब्बर तेब्बर मात्र होइन, चौबर कैदी, दुर्गन्धित बन्दीगृह, कारागारको दुरवस्था र कैदी बन्दीको कन्तबिजो के यस्तै हो त हाम्रो मुलुकको सुधार गृह? यो बाजुरा जिल्ला कारागार, सानो कोठा जीर्ण भवन 2039 सालमा बनेको। यो 35 वर्ष पुरानो भवनको क्षमता 25 जना कैदी बन्दी राख्ने हो, तर यो भवनमा अहिले 31 जना कैदी बन्दी कोचेर राखिएको छ। कारागारभित्र न सफा पिउने र खानेपानी छ, न व्यवस्थित शौचालय। कति बेला भवन भत्किएर कैदी बन्दीको ज्यान जान्छ। टुङ्गो छैन, न छानो गतिलो न पर्खाल गतिलो। त्रासमा रात काट्छन् कैदी बन्दीहरू। कैद मात्र होइन, सामान्य मानवीय संवेदना समेत नराखी शास्ति र सकससँग कैदी बन्दीहरूलाई कोचिएको छ। कारागार अस्तव्यस्त छ अनि शास्तिका साथ कैदी बन्दीहरूले रात काटिरहेका छन्। एक पटक यी कैदी बन्दीको गुनासो सुन्नुहोस्।
देश नै सूचना तथा प्रविधिको युग भएका कारणले बन्दीहरूले पनि आफ्ना आफ्ना लेखन प्रतिभाहरू र आफ्ना समस्याहरू विशेष गरी आफ्ना आफन्त इष्टमित्रहरू कहाँ र आफ्नो विशेष गरी कतिपय समग्र साथीहरूका मुद्दा मामिला चलिरहेको बखतमा आफ्नो पेशीको जानकारी गर्नका लागि पनि हामीलाई अनेक सुविधा असुविधा भएको कारणले यो सुविधाका लागि यहाँहरूले हामीलाई सूचनाको पूर्ण हकमा यहाँहरूले ग्यारेन्टी गराउनुहुनेछ भन्ने पनि आशा राख्दछु।
विशेष गरिकन त हाम्रो कारागारमा नियम र कानुनको फलो भएको छैन। यहाँभित्रका भौतिक संरचनादेखि लिएर खानपिनका हरेक किसिमका समस्याहरू छन्। यहाँभित्र सुधार गृह हो, हामी सबै सुध्रिन चाहन्छौँ, भोलि बाहिरको समाजमा गएर केही गर्न चाहन्छौँ, तर त्यस्तो किसिमको वातावरण हामीलाई बनाइदिएको छैन। यस्तो किसिमको वातावरण बनाइदिनका लागि सर्वप्रथम त हामी सम्पूर्ण कारागारका कैदीबन्दी साथीहरू जोरदार माग गर्दछौँ होइन। अनि दोस्रो कुरा यहाँ टोयलेटदेखि लिएर भौतिक संरचना अनि यहाँभित्रको उठाइ बसाइदेखि लिएर हरेक कुरामा हामीलाई धेरै नाजुक अवस्था छ। यहाँ।
यो कानुन बनाउने निकायसम्म हाम्रो के कुरा जाओस्, के कुरा पुगोस् भन्ने हाम्रो अपिल छ भने यसरी देशको जनशक्ति युवालाई कारागारमा कोचिराख्नुभन्दा पनि देश निर्माणको तहमा अर्थात् विकास निर्माणको तहमा युवा शक्तिलाई परिचालन गरियोस् भन्ने हाम्रो अनुरोध हो। र त्यो कानुन बनाउने निकायसम्म केही नभए पनि नेपालमा हाम्रो जस्तो देशमा श्रम कैदको व्यवस्था गरियोस् भन्ने हामी चाहन्छौँ।
हो, कानूनले तोकिएको भन्दा बढी सजाय हुनु हुँदैन र अपराध भन्दा बढी सजाय पनि हुनु हुँदैन। यो कानूनको सार्वभौम नियम हो। तर यहाँ त कारागारमा निसासिएर कैदी बन्दीहरूलाई चर्को मात्र होइन, अति चर्को सजाय दिइन्छ। कारागारको कम्तो बिजोग देखेर जेलर नै विरक्त मान्छन्, तर तालुकदार निकायले सुधारको कोसिस गर्दैन।
बाजुरा जिल्ला कारागार कार्यालय 2039 सालमा स्थापनामा अहिले 35 वर्ष भयो। यो कारागारको क्षमता 35 जना कैदी हो। अहिले कैदी र बन्दी बढेर अहिले 19 जना कैदी, 12 जना बन्दी गरेर 31 जनाको क्षमताभन्दा बढी कैदी र बन्दीहरू रहेका छन्। कारागार कार्यालयको आफ्नो भवन छैन। कारागार कार्यालय भवन पनि हामी भाडामा बसिरहेका छौँ। कारागार बन्दीगृह पनि एकदमै जीर्ण अवस्थामा छ। कहिले पानीको समस्या, टोयलेटहरूको पनि भरिएर समस्या आइराखेको हुन्छ। अरू कारागारको अरू व्यवस्थापन कर्मचारीहरू पनि अब यहाँको दरबन्दीको कर्मचारी कारागार प्रमुख चाहिँ छैनन्, शाखा।
हो, कारागार कारागार होइन, अब सुधार गृह बनाउनु पर्छ। अनि मान्छे जान अन्जानमा परिस्थिति वा परिबन्धमा परेर पनि अपराधी बन्न सक्छ। अनि अपराधीलाई सधैँ अपराधी होइन, उसलाई सुधारेर समाजमा राम्रो काम गर्ने वातावरण पनि बनाउनु पर्छ। समाजका लागि योगदान गर्ने व्यक्तिको रूपमा पुनः उसलाई उभ्याउनु पर्छ। आधुनिक सजाय प्रणालीले पनि कारागारलाई कारागार होइन, सुधार गृहमा रूपान्तरण गर्नुपर्छ भन्छ। अनि अन्तर्राष्ट्रिय मानवाधिकार र सन्धि सम्झौताले पनि कारागारमा कैदी बन्दीहरूलाई खुल्ला र सहज वातावरणमा अध्ययन, मनोरञ्जनदेखि आय आर्जन र अर्थोपार्जनका काम मात्र होइन, खेलकुदको समय सहज वातावरण बनाउनु पर्ने मान्यताको विकास र अभ्यास भएको छ। तर हाम्रा कारागारलाई सुधार गृह बनाउने भनेर अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरे पनि पटक पटक उच्च स्तरीय टोली पनि बनाइए, अनुगमन पनि गरिए, तर हाम्रो कारागार अझै सुधारिएको छैन। रोगको संक्रमण फैलिनेदेखि पशुतुल्य बसाइ छ अझै पनि कैदी बन्दीहरूको। यो त कैदी बन्दीहरूको सरकारले न्यूनतम मानवाधिकारको हनन गरे जस्तो भएन र? अब कानूनी राज्यको पाठ पढाउनेहरूले, मानवाधिकारको वकालत गर्नेहरूले कारागारभित्र अस्तव्यस्त जिन्दगी बिताइरहेका कैदी बन्दीहरूको न्यूनतम मानवाधिकारको रक्षा पनि गर्ने विषयमा ध्यान दिनु पर्यो, परेन र? पर्यो नि, होइन र? दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।